मैले त्यसलाई पल्टाउँदै गर्दा जब मलाई हाम्रो पास्टर बुवाले मलाई भार दिँदै हुनुहुन्थ्यो, मैले मेरो वचनहरूलाई म रिकल गरिरहेको थिएँ। रिकल गर्दा गर्दै मलाई धेरैवटा वचनहरू आयो, तर त्यसमध्ये मैले एउटा जुन परमेश्वरले मलाई कस्तो कठिनाइमा दिनुभएको वचनलाई आज तपाईँहरूको उपस्थितिमा ल्याएको छु। आज म तपाईँलाई, सबैले हामी बाइबल पढ्दछौँ, तर आज म तपाईँलाई सर्टकट रूपमा लाँदैछु। एक व्यक्तिको नामलाई म उच्चारण गर्दै हामी वचनमा प्रवेश गर्नेछौँ। उहाँको नाम चाहिँ एलाइजा है, एलिसा भन्छ है नेपाली भाषाबाट। एलिसा जो चाहिँ हाम्रो परमेश्वरबाट चुनिनु भएको एक अगमवक्ता हुनुहुन्थ्यो है। तर मैले चाहिँ अगमवक्ताको रूपमा मात्रै नहेरेर मैले एउटा डिफ्रेन्ट लेभल पाएँ उहाँको है, जो चाहिँ एलिया है, हिब्रू भाषामा यसलाई भन्दा एयाहु नाभी भन्दो रहेछ है। डिफ्रेन्ट बेग्लै प्रकारको कसरी पाएँ र किन पाएँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एक डिफ्रेन्ट हुनुहुन्थ्यो, बेग्लै प्रकारको हुनुहुन्थ्यो। कसरी भन्दा उहाँ चाहिँ वचनद्वारा मात्र होइन, उहाँ चाहिँ mighty warrior, hand to hand पनि उहाँले धेरै कुराहरू फिजिकल रूपमा पनि उहाँले लडाइँ गर्नुभएको कुराहरू मैले पाएँ है। उहाँले 450जना बालको देवता पुजारीहरूलाई मार्नुभएको कुराहरू हामी पहिलो राजा र दोस्रो राजामा हामी पाउँदछौँ है। अनि एलियाले, त्यही एलिया जसले परमेश्वरले चाहिँ चुन्नुभएको है, आज हामी उहाँकै जीवनबाट वचनमा प्रवेश गर्नेछौँ है। हामी पहिलो राजा 17लाई हेर्नेछौँ है। जब हामी पहिलो राजा 17मा पस्दछौँ तब कसै कसैले भन्ने गर्दछन् कि यो चाहिँ एलियाको लास्ट मेसेज, लास्ट समाचार राजाहरूको लागि थियो भनेर भन्ने गर्दछन् है। जहाँ चाहिँ आहाब राजालाई एक पानी नपरेको समाचारहरू पठाइएको थियो र यही एलियाले गएर चाहिँ होइन आहाब राजालाई यो समाचार दिएको थियो कि केही वर्ष पानी पर्ने छैन र मरुभूमि जस्तो हुनेछ भनेर है। अनि यही राजाको पुस्तकलाई आज मैले तपाईँको उपस्थितिमा ल्याएको छु। पहिलो राजा 17को 2देखि 6सम्म हामी कसैले मलाई हेल्प गरिदिनुहोस् ल, किनभने यहाँ धेरै लामो छ कि वचन, मलाई हेल्प गरिदिनुहोस् न।
परमप्रभुको यो वचन एलियाकहाँ आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएको करीतको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुक्म गरेको छु।
आमेन,
यसैले परमप्रभुले भन्नुभएझैँ तिनले गरे। तिनी यर्दनको पूर्वतिर भएको करीत खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए।
आमेन। यो वचन जब मैले प्रिपेयर गर्दै थिएँ है, मलाई आफैले पनि आफैलाई क्वेसन गर्ने गर्दछु। जब म बाइबल पढ्दछु म आफैले आफैलाई क्वेसन गर्दछु है। मैले यो क्वेसन गरिरहेको थिएँ कि त्यस बेला चाहिँ मानिसहरू थिएनन् होला र, कि त्यस बेला चाहिँ परमप्रभुले किन कागहरूलाई खुवाउनका लागि आदेश दिनुभयो? अनि म यो पनि क्वेसन गर्दै थिएँ, अहिलेको मोडर्नाइजेसन वर्ल्ड जस्तो है, मोडर्नाइजेसन संसार जस्तो किन चाहिँ परमेश्वरले सिङ्गल बेडरुम एपार्टमेन्ट दिएर राख्नु भएन है एलाइजालाई है? अनि किन उहाँले चाहिँ गिफ्ट कार्डहरू दिनु भएन, किन उहाँले चाहिँ कम्फोर्टेबल बेडहरू दिनु भएन है? तर परमप्रभुले कहाँ लग्नुभयो भन्दछ वचनले, परमप्रभुले यर्दनको पूर्वतिरको खोल्सामा। विचार गर्नुहोस् त, खोल्सा, हामी त सबैले नेपाल भुटानमा बसेर आएको हौँ है। धेरै धेरै विषालु पदार्थहरू हुन्छ, त्यहाँ सर्पहरू पनि हुने गर्दछ है, त्यहाँनिर किरा फटेङ्ग्राहरू पनि हुने गर्दछ है त्यस ठाउँमा। अब त्यस्तो ठाउँमा चाहिँ परमप्रभुले एलियालाई लानुभयो है। तपाईँ त्यस्तो ठाउँमा के जान चाहनुहुन्छ? यदि परमेश्वरले भन्नुभयो भने जा खोल्सामा गएर बस, तेरो लागि कागलाई मैले खुवाउनका लागि राखिरहेको छु भन्दा के तपाईँ त्यस्तो ठाउँमा जानुहुन्छ होला र? म यो क्वेसन तपाईँहरूलाई पनि गर्न चाहन्छु, जुन चाहिँ म आफैले आफैलाई पनि गरेको थिएँ। म एकचोटि करिबन त्यस्तै ठाउँमा पुगेर आएको व्यक्ति हुँ है। फेरि पनि परमेश्वरले मलाई त्यसरी नै भन्नुभयो भने म चाहिँ सिधै भन्छु, मलाई चाहिँ एउटा झुलको व्यवस्था गरिदिनुहोस्, म जान्छु है। किनभने मैले अघि भने म त्यस्तै ठाउँमा, करिबन त्यस्तै ठाउँमा पुगेर आएको व्यक्ति हुँ।
किनभने मैले तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू कति प्रायःले थाहा छैन होला, कति प्रायः अनलाइन हेर्नेहरूलाई थाहा छैन होला, मैले 7 वर्षको प्रिजन टाइम काटेर आएको एक व्यक्ति हुँ है। मलाई धेरै केसहरू लगाइएको थियो, जुन तीनवटा मेन केस थियो, त्यसको सब भाग चाहिँ 12वटा थियो है। अनि त्यो सब भाग 12वटा हुँदाखेरि त्यस बेला मैले प्रार्थना जति गर्दथेँ त्यति नै समस्याहरू थपेर आएको थियो मेरो जीवनमा है। अनि जति नै प्रार्थना गर्यो त्यति नै समस्याहरू थपेर आयो। जब मण्डली मेरो साथमा रह्यो अनि मण्डलीहरूद्वारा मैले प्रार्थनामा अगाडि बढेँ है। अगाडि बढ्दाखेरि सबै केसहरू सिद्धियो, तर एउटा रहेर उहाँहरूले मलाई त्यसमा आरोप लगाउनु भयो है। अझै पनि म यही भन्दछु, उहाँहरूले मलाई आरोप लगाउनु भयो है। तर जस्तो जे भए पनि मैले समय काटेर आएँ, 7.5 वर्ष समय काटेर आएको व्यक्ति हुँ है। अनि त्यो एक क्षणको बातको कुरो होइन है। अनि जब म त्यस ठाउँमा प्रार्थना गर्दै थिएँ, जब म समय काट्नको लागि मैले यो एसिजे भन्दो रहेछ, एलिगेनी काउन्टी जेलबाट सुरु गरेँ, ओहायो पुगेँ, ओहायोदेखि झन् प्रार्थना गरेँ, प्रभु म चाहिँ मेरो परिवारको छेउमा जान पाऊँ है, प्रभु मलाई मेरो परिवारको हरेक चेहराहरू देख्न पाऊँ है भन्दै गर्दा जति म भन्ने गर्दथेँ त्यति नै प्रभुले मलाई टाढा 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 लाँदै हुनुहुन्थ्यो है। अनि म त्यो ओहायो करेक्सनल फेसिलिटीबाट मलाई सिधै लग्यो एलन हुड पिएमा है। यहाँबाट लगभग लगभग 4.5 घन्टाको बाटो पर लगियो है। त्यहाँबाट पनि मैले झन् प्रार्थना गरेँ, प्रभु मलाई त्यस ठाउँमा होइन, मलाई घरको छेउमा लगिदिनुहोस् न भन्दाखेरि अझै प्रभुले के गर्नुभयो, मलाई त लुइजियानामा पो पुऱ्याउनु भयो। लुइजियाना त यहाँदेखि त लगभग 4 घन्टाको फरक रहेछ है टाइमहरू। अनि म आफै छक्क परेँ। अनि त्यसको उत्तर चाहिँ आज मैले यो वचन पढ्दै गर्दा पाउन सफल भएँ है। अनि त्यसको उत्तर चाहिँ कसरी मैले पाएँ भन्दा, किन चाहिँ परमेश्वरले एलियालाई पनि यस्तो ठाउँमा लानुभयो है, किन चाहिँ मलाई पनि त्यस्तो टाढा लानुभयो? मैले एउटै मात्रै उत्तर पाउन सकेँ। किन भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो जीवनमा बातचित गर्न चाहनुहुन्थ्यो। परिवार छ भने हामी डिस्ट्र्याक्ट हुन्छौँ, समाज छ भने हाम्रो डिस्ट्र्याक्ट हुन्छ है, हाम्रो खानेकुरा छ भने पनि डिस्ट्र्याक्ट गर्दो रहेछ है। तर परमेश्वरले चाहिँ वान एन्ड वान है, एकाएक चाहिँ उहाँले चाहिँ हामी सबैसँग बोल्न चाहनु हुँदो रहेछ। हामी सबै भन्छौँ नि हामी परमेश्वरलाई समय दिँदछौँ है, परमेश्वर पनि हाम्रो समयको माग गर्नु हुँदो रहेछ है। अनि मैले अघि यहाँ भने जसरी एलिया चाहिँ त्यस ठाउँमा एउटा भनौँ न खोल्सामा बसिरहेको थियो, अनि 17:7 पदले भन्दछ त्यहाँ जब बस्दै जाँदै थियो के भयो, खोलाको पानी पनि सिद्धियो है। 17:7 पदले भन्दछ। अनि मलाई लाग्छ एलियाले फेरि पनि परमेश्वरलाई पुकार गरे, किनभने समस्या आउँदा हरेक व्यक्तिले पुकार गर्दछ है। अनि पहिलो राजा 17:8-12 फेरि पनि पढिदिनुहोस् न है।
तब परमप्रभुको यो वचन तिनीकहाँ आयो, अब झट्टै सीदोनका सारपतमा गएर त्यहाँ बस। तँलाई केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनीकहाँ आयो, अब झट्टै सीदोनका सारपतमा गएर बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक पोटी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिझामिजा लानलाई खोज्दैछु।
आमेन। परमेश्वरले धन्यवाद, परमेश्वरले तपाईँलाई आशिष दिनु भएको होस्। यहाँ के छ, पहिलोमा हामीले के भेटायौँ, पहिलो 17:7 पदमा हामीले भेटायौँ पानी सिद्धिएको है, खोलामा पानी सिद्धिएको। अनि दोस्रोमा चाहिँ हामीले के भेटायौँ भन्दा शारीरिक भोजन है, खानपिन गर्ने भोजन है सिद्धिरहेको। जुन कुरा एलियालाई खाँचो पर्दथ्यो है, त्यही कुरा अरूलाई पनि खाँचो परेको हामी देख्दछौँ है। जुन कुरा एलियालाई खाँचो पर्दथ्यो, विधुई र उसको छोरालाई पनि खाँचो परिरहेको थियो है। अझ विधुईले त के भन्यो भने यो चाहिँ मेरो अन्तिम मिल है, यो चाहिँ म पकाएर खाएर म चाहिँ के गर्नेछु, मर्नेछु है। अब हेर्नुहोस् त, म मर्नेछु, त्यस्तो कन्डिसनमा पुगिएको यो विधवा है। अब यतिखेर अब तपाईँ र मैले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा संसारिक कुरा सिद्धिँदो रहेछ है, तर आत्मिक कुरा चाहिँ सिद्धिँदैन। हेर्नुहोस् है, अनि एलाइजालाई यो चाहिँ थाहा थियो कि अब म परमेश्वरलाई नै पुकार्नेछु है। अनि फेरि उहाँले परमेश्वरलाई पुकारेको हामी भेट्दछौँ है। अनि पहिलो राजा 17:13 देखि 16सम्म हामीले पढ्यौँ भने हामीले केही कुराहरू यसबाट पनि पाउँदछौँ। हामी पढौँ न है।
एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भनेझैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भनेझैँ गरी। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन।
आमेन, आमेन। हामी जब यो पढ्दछौँ नि, हामीले धेरै आशिषको कुराहरू देख्दछौँ यहाँनिर है। यहाँ चाहिँ के भएको छ, जब एलियाले भने बमोजिम, जब परमेश्वरको वचन भने बमोजिम जब विधुईले गर्यो नि, तब आशिष आएको छ। हेर्नुहोस् है, परमेश्वरले विधुई र एलियाको जीवनबाट हामीलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। परमेश्वरले चाहिँ के सिकाउँदैन, जस्तो खाँचो कुराहरू, त्यो शारीरिक कुरा होस्, त्यो मानसिक कुरा होस्, जस्तै खाँचो कुराहरू पनि परमेश्वरमा विश्वास गर्दा आउँदो रहेछ है। अनि म तपाईँहरूलाई फेरि पनि यो 16लाई म आफै पढ्नेछु ल, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। यो चाहिँ भन्छ आशिष है। आशिष भन्नुहोस् त एकचोटि। एलियाले विधुईलाई भन्यो है, के भन्यो? परमेश्वरको वचनले चाहिँ यो माग गर्दछ, परमेश्वरको वचनले चाहिँ यो भन्दछ है। अनि विधुईले चाहिँ के गर्यो? विश्वास गर्यो है। सोच्नुहोस् त, हामीले पनि परमेश्वरको वचन विश्वास गरेन भने के नै हुँदैन र, सबै कुरा हुने रहेछ है। र विश्वासले चाहिँ के गर्दो रहेछ? परमेश्वरको आशिषलाई तान्दो रहेछ है हाम्रो जीवनमा। हेर्नुहोस् त, परमेश्वरको आशिषलाई तानेको छ। अनि के भएको छ? सारापातको विधवाको घरमा परमेश्वरको महान काम भएको छ। भन्नुहोस् त, महान काम। विधुईले परमेश्वरको महान काम देखेकी छे है। परमेश्वरबाट असम्भव चाहिँ हुँदैन है भन्ने कुरा आज विधुईले जाने। कति खुसीको कुरा है, खुसी खुसी, एकदम खुसी, खुसीको कुरा परमेश्वरले जुटाइदिनु भयो एक विधुईलाई विश्वासको कारणले, परमेश्वरको वचनको कारणले। यदि परमेश्वरको वचनले यो भन्दछ, तिमीहरूलाई मैले खुसी मात्र दिन आइन, तिमीहरूले चाहिँ हर्षसम्म पाऊ है भनेर चाहिँ परमेश्वरको वचनले दाबी गरेको छ। यदि हामीले वृत्तान्त रूपमा परमेश्वरको वचनलाई खोताल्न सक्यौँ भने है। यसै खुसीको क्षणमा 16मा मजाले ब्लेसिङ आएको छ, 17मा मजाले परीक्षा भएको छ। अनि म 17 पदलाई पढ्नेछु। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन्झन सिकिस्त हुँदै गयो अनि आखिरमा त्यो सास फेर्न छोड्यो। कति दुःख लाग्दो कुरा है। त्यही स्त्री त्यही घरमा, कन्फ्युज नहुनुहोस् ल यहाँनिर, त्यही स्त्रीको छोरा के भयो? बिरामी पर्यो। अनि के भयो? झन् झन् सिकिस्त हुँदै गयो। अनि 3 नम्बरमा सास पनि फेर्न छोड्यो। ठेट भाषामा भन्नुपर्दा त्यो त मर्यो है। अब 16 पदमा हामीले आशिष देख्यौँ, 17 पदमा परीक्षा देख्यौँ। यो चाहिँ म एकदम इम्पोर्टेन्ट Very important. I take this verse as a very important है। किन भन्दाखेरि केही केही कोही कोही हाम्रो अन्य जातिमा त छँदैछ, हाम्रो विश्वासीमा पनि यो लागु छ। हेर्नुहोस् है, किन भन्दाखेरि, किन चाहिँ यो लागु छ भन्दाखेरि हामीहरू समस्या नआउन्जेल हा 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 है, मजाले हाँसी खेली, समस्या आएपछि परमेश्वर। यो चाहिँ मैले एउटा मुस्लिमले मलाई केही कुरा सिकाउँदै थियो म प्रिजन टाइम गर्दाखेरि, तिमीहरूको क्रिस्चियन त कति विश्वासी, तर के भएर चाहिँ कोही कोही चाहिँ लडिहालेको है। अनि मैले भने त्यो कोही कोहीलाई चाहिँ जराले नपुगेको होला हौ सायद है, किनभने परमेश्वरको वचन चाहिँ जरा हो है। अनि मेरो जीवनमा पनि यस्तो एकचोटि लागु भएको थियो। हेर्नुहोस् है, किनभने जब जब प्रार्थना गरिँदो रहेछ नि, तब तब उत्तर नआउँदाखेरि अलिकति न अलिकति भिन्नता हुँदै रहेछ। हेर्नुहोस् है, कस्तो कस्तो भिन्नता भनेर तपाईँले भन्नुहुन्छ भने म तपाईँलाई यो भिन्नता पनि यही बाइबलको भर्सदेखि नै देखाइदिन्छु है। पहिलो राजा 17:18 पदमा यस्तो लेखिएको छ, तब त्यो स्त्रीले एलियालाई भनी, हे परमेश्वरका जन, तपाईँ मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको? अब हेर्नुहोस् त, नम्बर 1मा उसले उसको रिसलाई देखाई है। नम्बर 2मा के भयो? उसले अब एलियालाई ब्लेम गर्न थाली है, आरोप लगाउन थाली है, अनि उसको जीवनभरको पापलाई पनि खोताल्न थाली। सी फर्गेट एभ्रिथिङ। उसले चाहिँ त्यो आशिषलाई बिर्सिसकी। त्यो भएर अघि मैले तपाईँलाई भने त्यो भर्स चाहिँ मेरो लागि पनि इम्पोर्टेन्ट भर्स हो। जस्तो आशिष उसको अगाडि थियो नि, विधवाले परमेश्वरबाट आएको आशिषलाई बिर्सी, विधवाले परमेश्वरमा असम्भव छैन भन्ने कुराहरू पनि अघि नै बिर्सी। हेर्नुहोस् है, र उसले कम्प्लेन गर्न थाली है, अचम्म र उदेकका कुराहरू उसले बिर्सी। कतिखेर चाहिँ यस्तो हुन्छ, जब समस्या आउँदछ। हेर्नुहोस् है, जब समस्या आयो त्यस विधवाले परमेश्वरलाई धन्यवाद शुद्ध चढाउन बिर्सी। हेर्नुहोस् है, मलाई आयुबको पुस्तक धेरै रमाइलो लाग्छ, म घरि न घरि त्यसलाई खोतालिरहन्छु। किन भन्दाखेरि आयुबले भनेको एउटा शब्द मलाई, परमेश्वर जसरी तपाईँले दिनुभयो त्यसरी नै लानुहोस् है। तर उसले त्यो भन्न बिर्सी। हेर्नुहोस् है, जब समस्या आयो तब उसले के गर्न थाली? गनगन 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 है, यो भएन त्यो भएन है। मलाई पनि यस्तो समय आएको थियो, तर राइट समयमा राइट पर्सन मैले भेटेँ। हेर्नुहोस् है, मलाई पनि यस्तो समय आएको थियो जब मलाई टाढा लगिँदै थियो, टाढा लगिँदै थियो। म चाहिँ भन्थेँ घर छेउमा ल्याइदिनु नि, ए मेरो छोरा अब्राहमको जन्मेको छ त हौ, हेर्न त पाउन हौ है, म मेरो छोरा अभिषेक त अब ठुलो हुँदैछ हौ, ए मेरो श्रीमतीले नदेखेको धेरै भयो हौ, ए मेरो परिवारहरू छन् हौ भन्दै गर्दा टाढा टाढा भइरहेको थिएँ है। अनि यस बेलामा मेरो फेथलाई अलिकति डिस्करेज भइरहेको थियो। अनि म धन्यवाद यस कारणले फेरि पनि दिन चाहन्छु, यसै मण्डलीका पास्टर, अगुवा, लिडर्सहरू मलाई भेट्न आउनुभयो है सही समयमा है। यही मण्डलीका दुई बहिनीहरू पनि मलाई भेट्न आउनुभयो है यही समयमा। अनि उहाँहरूले मलाई गर्नुभएको इन्करेजमेन्ट है, परमेश्वरको वचनद्वारा दिनुभएको इन्करेजमेन्ट अझै पनि मैले राखिरहेको छु है। कहिलेकाहीँ शैतानले हल्लाउँदा म त्यही इन्करेजलाई फेरि पनि डोर्याउने गर्दछु है। त्यस बेला चाहिँ मलाई सरापातको विधुईको जस्तो गर्दै थिएँ है, जुन बेला चाहिँ उहाँहरूले मलाई भेट्न आउनु हुँदै थियो, कम्प्लेनिङ आफ्टर कम्प्लेनिङ है। धेरै क्वेसनहरू मेरो दिमागमा, मेरो हृदयमा आउने गर्दथ्यो। त्यो क्वेसन चाहिँ के थियो भन्दा, प्रभु तपाईँ त साँच्चै नै प्रभु हुनुहुन्छ, डाउटफुल क्वेसन है। के प्रभु तपाईँले मलाई यस्तो परिस्थितिमा लगेर के तपाईँले के चाहिँ बनाउन चाहनुहुन्छ, डाउटफुल क्वेसन है। जब समस्या आउँदछ नि, परमेश्वरलाई हामी खोज्दछौँ। हेर्नुहोस् है, किनभने हामीलाई उहाँको खाँचो छ, किनभने हामी जान्दछौँ कि परमेश्वरबाट असम्भव भन्ने कुरा छैन है। वचनले भन्दछ मानिसको लागि जे कुरा असम्भव छ परमेश्वरको लागि त्यो कुरा सम्भव छ है। हामीलाई हाम्रो परिस्थितिबाट निस्कनु पनि छ, है, तर हाम्रोमा विश्वास कम छ। त्यो भएर परमेश्वरको वचन चाहिँ पक्रिनु दरिलो कुरो हो। अनि कसैले सर्टकट पनि खोज्दछन् है, त्यस बेलामा सर्टकट, प्रभु म आज तपाईँकोमा आएँ भने चाहिँ है, तपाईँले मलाई निकाल्नु भयो भने चाहिँ म यो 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 गर्छु, अनि जब बाहिर निस्क्यो अनि बिर्स्यो है, सर्टकट है, त्यो परमेश्वरलाई किने जस्तो है, त्यस्तो पनि हुँदछ। जब समस्या आउँदछ, यो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस् ल, जब समस्या आउँदछ नि, 100% मात्रै भन्छु म, क्रिस्चियन 100% क्रिस्चियन मध्ये 10 जनाले परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेर उपवास बसेर है, परमेश्वरको वचनलाई आम्ने सामने उहाँसँग बातचित गरेर धन्यवाद सहित जाँदछ 10%ले। तर 90%ले चाहिँ के गर्दछ भन्दा 90%ले चाहिँ परमेश्वरलाई आफ्नो उपस्थितिमा ल्याउन खोज्दछ है, 90%ले चाहिँ। And that is no no, परमेश्वर चाहिँ तपाईँको समयमा मेरो समयमा चल्ने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ उहाँको समयमा चल्ने परमेश्वर हुनुहुन्छ। It takes 7 years, 7.5 years to deliver me. परमेश्वरले मलाई मुक्ति दिन 7.5 वर्ष टोटल लिनुभयो। परमेश्वरले मलाई आशिष दिन 7.5 वर्ष कुर्नुभयो। अनि it don't happen overnight है, यो चाहिँ एकै रात भएन। त्यसमा अन्तरालमा धेरै कुराहरू भए जुन चाहिँ म छोटकरीमा भन्दछु। जब यो 7 वर्षमा चाहिँ मैले आफैले आफैलाई रिन्यू गर्नु पर्दथ्यो है, परिवर्तन गर्नु पर्दथ्यो। मैले आफैले आफैलाई ए मेरो परिवार होइन है परमेश्वर, तपाईँ चाहिँ मेरो अगाडि हुनुहुन्छ भनेर समाउनु पर्दथ्यो। अनि त्यति मात्र होइन, परमेश्वर जब तपाईँलाई मैले समाएँ नि, तपाईँको वचन द्वारा म हिँड्नेछु भनेर मैले अगाडि बढेँ है। अनि त्यस बेला मलाई सपोर्ट कहाँबाट मिल्यो तपाईँहरूलाई थाहा छ? मलाई सपोर्ट परमेश्वरको मण्डलीबाट मिलेको छ। मलाई धेरै मण्डलीहरूले सपोर्ट गरे, उहाँहरूले मलाई किताबहरू पठाइदिए, उहाँहरूले मलाई धेरै कुराहरू पठाइदिए। मलाई पर्सनल हाम्रो पास्टर विनयबाट पनि मैले धेरै कुराहरू पाउन सकेँ है। अनि यस मण्डलीबाट मेरो लागि के गरियो? यस मण्डलीबाट मेरो लागि प्रार्थना चढाइयो है। अनि मैले पनि प्रार्थना चढाउन थालेँ। यस मण्डलीबाट मेरो लागि उपवास बस्नुभयो है, त्यसैले मैले पनि उपवास बस्न सिकेँ। यस मण्डलीबाट जब वचनहरूको इन्करेजमेन्ट म कहाँ आउँदथ्यो, मैले पनि वचन लिन थालेँ है। यही अन्तरालमा के भयो, जब मैले वचन लिएँ नि, मेरो जीवनमा आशिष आउन थाल्यो है, मेरो परिवारमा आशिष आउन थाल्यो, मेरो मण्डलीको आशिष मैले देख्न थालेँ है, मेरो समाजमा मैले आशिषहरू देख्न थालेँ। हेर्नुहोस् त। अनि म अन्त्यमा तपाईँहरूलाई यो वचनद्वारा इन्करेज गर्न चाहन्छु है। पहिलो राजा 17:20 र 21 ले भन्दछ, कसैले
त्यसपछि तिनले परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवामाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो? तब तिनी तीनपल्ट त्यस बालकमाथि लमसम पस्रे र परमप्रभुलाई हपारेर भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन यसमा फर्कोस्।
आमेन। हेर्नुहोस् त, एलिया पनि परमेश्वरबाट चुनिएको अगमवक्ता, ऊ पनि रिसाएको छ है। यो मानिसको स्वभाव हो। हेर्नुहोस् है, यो मानिसको स्वभाव हो। राम्रो राम्रो हुँदा हाय हाय, अघि मैले भने है, नराम्रो हुँदा गनगन, यो मानिसको स्वभाव हो। हेर्नुहोस् है। तर एलियाले एउटा कुरा बिर्सिएको छैन, के भन्दा उसले रिसाएर भए पनि परमेश्वरमा अन्तर्विन्ती चढाएका छन्। किन एलियाले अन्तर्विन्ती चढाए? एलियालाई थाहा छ कि परमेश्वरले मात्र यो सम्भव गर्नुहुन्छ है। अनि 22 पदले भन्दछ एलियाको प्रार्थना सुनाइ भयो है। हाम्रो पनि प्रार्थना सुनाइ हुँदछ यदि हामीले परमेश्वरमा मजबुत भएर चढाइयो भने हाम्रो हरेक समस्याहरूको समाधान हुँदछ। यदि हाम्रो परमेश्वरमा हामी मजबुत भएर गऱ्यौँ भने है, उहाँले हामीलाई पनि आशिष दिनुहुन्छ। जसरी परमेश्वरले विधुईलाई आशिष दिनुभयो है। अनि म अन्तिमलाई 24लाई हामी सबै मिलेर पढौँ न है एकैसाथ। तब त्यस विधवाले एलियालाई भनी, अब मलाई यो थाहा भयो कि जन हुनुहुँदो रहेछ र त्यसको मुखबाट निस्किएको प्रभुको वचन सत्य रहेछ। तपाईँले आफैले आफैलाई क्वेसन गर्नुहोस्। विधुईलाई थाहा भयो कि एलिया त साँच्चै नै परमेश्वरको जन पो हुनुहुँदो रहेछ, उहाँले बोलेको वचन सत्य हुँदो रहेछ है। आफैले आफैलाई पनि जाँच गर्नुहोस्, के म परमेश्वरसँग आज्ञाकारितामा हिँडिरहेको छु? के मैले परमेश्वर जस्तो प्रेम गरिरहेको छु? हेर्नुहोस् है, आज मलाई थाहा छैन तपाईँहरू पनि कुन परिस्थितिमा भएर जाँदै हुनुहुन्छ, मलाई केही थाहा छैन, किनभने म अझै पनि वर्ड एन्ड लाइफ मिनिस्ट्रीमा न्यू एन्ड फ्रेस छु। हेर्नुहोस् है, कति प्रायःले त मलाई चिन्नु पनि नहुँदो रहेछ है। तर म यति चाहिँ भन्दछु, तपाईँहरू आत्मिक रूपमा भएर जाँदै हुनुहुन्छ भने, तपाईँहरू पनि शारीरिक रूपमा भएर जाँदै हुनुहुन्छ भने, मानसिक रूपमा भएर जाँदै हुनुहुन्छ भने, हाम्रो धेरै नेपाली मानिसहरू चाहिँ भावुक रूपमा भएर जाने गर्दछन् है। यदि भावुक रूपमा भएर जाँदै हुनुहुन्छ भने म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, आजको यो सङ्गतिमा एउटा बिन्ती गर्न चाहन्छु, मानिसहरूलाई चाहिँ तपाईँहरू नसुनाउनुहोस्। किन? किनभने मानिसहरूले बढाइ चढाइ गर्दछन्, पछार्दछन्। मानिसहरूले तपाईँलाई नराम्रो मार्गमा निर्देशन गर्दछन्। किन? किनभने उनीहरूले चाहिँ अझै नराम्रै बनाइदिउँ है। मानिसहरूले, समाजले तपाईँलाई हेलाहोचा गर्दछ यदि तपाईँले सुनाउनु भयो भने। कुन स्थितिमा जाँदै हुनुहुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, म पनि त्यही स्थितिमा भएर गएको थिएँ। मलाई पनि बहिष्कार गरिएको थियो धेरै ठाउँहरूमा। मलाई पनि त्यो वचनहरू, केही तुच्छ वचनहरू बोलिएको थियो, तर पनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि तपाईँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, परमेश्वरको वचनले यही भन्छ, हिब्रू 13:6 पदमा, मानिसले गर्न नै सक्छ के, तपाईँहरू किन जानुहुन्छ है? तर गुप्त कुरा गुप्तमा भएर परमेश्वर कहाँ जानुहोस्, ताकि त्यो छिमेकीले पनि थाहा नपाओस् है। जब जिर्मया 33:3 पदले परमेश्वरको वचनले यसरी भन्दछ इङ्ग्लिसमा, call unto me, I will answer thee है। मलाई बोलाऊ अनि म तिमीहरूकामा आउनेछु र तिमीहरूले नजानेको र नसुनेको कुराहरू चाहिँ म तिमीहरूलाई दिनेछु है। परमेश्वरको यो बाचालाई कहिले नभुल्नुहोस्, किनभने यसले तपाईँको सपोर्ट सिस्टममा हेल्प गर्दछ है। अनि यूहन्ना 15:7 जोन 15:7 भन्छ, if you abide in me and I abide in you है, you will ask anything you desire. अघि मैले भने नि, तपाईँ परमेश्वरमा जानुहोस् है। नेपाली भाषामा पढ्छु है म, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ है माग, त्यो तिमीहरूको लागि गरिनेछ। मैले अघि भने नि, जुनै स्थितिमा पनि परमेश्वरलाई, खुसीमा पनि परमेश्वरलाई, सुखमा पनि परमेश्वरलाई, दुःखमा पनि परमेश्वरलाई पुकार्नुहोस् र मानिसहरूलाई होइन है। आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुभयो भन्ने मलाई लाग्दछ। यो छोटो वचन पाएँ मैले, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो वचनलाई पस्किने मौका पाएँ, फेरि पनि मौका मिल्यो भने यस्तो धेरै कुराहरू, धेरै वचनहरू छन्, म तपाईँहरूको समक्ष ल्याउनेछु। अनि आज म तपाईँहरूलाई फेरि पनि अन्त्यमा जाँदा जाँदै एउटा रिक्वेस्ट गर्न चाहन्छु, जुन वचन मैले बोलेँ यो वचनलाई फेरि पनि युट्युबमा हुनुहुन्छ भने युट्युबमा है, यसलाई फेरि पनि तपाईँहरूले जाँच गर्नुहोस् है, जाँच गर्नुहोस्। अनि जुन पदहरू मैले पढेँ त्यसलाई तपाईँ आफैले पनि आफ्नो जीवनमा लगाएर पढ्नु भएको होस्। धन्यवाद सबैलाई। जय मसीह।